ल साथीहरू, आज चाहिँ 148औं लखन थापा स्मृति दिवसको पावन अवसरमा हामी सगरमाथा डाइनो
पनि आजको यो कार्यक्रममा जोडेका छौँ। जुन हामीले चाहिँ अहिले विभिन्न प्रकारको चाहिँ एउटा रोगहरू, के अरे सरुवा रोगहरू भइरहेको अवस्थामा हाम्रो चाहिँ स्वास्थ्यको लागि चाहिँ हाम्रो
शुल्क स्वास्थ्य शिविरमा सहभागी हुँदै
कन्ट्याक्ट गरौँ न, नत्र लिएर आउँछ।
युट्युबमा छ के, मैले सिक्दैछु नि त, त्यही भएर।
च्यानल बनाउनु लाग्नुभएको?
छ।
चाहिँ पढेर वाचन गरेछौँ।
ल, यहाँ चाहिँ अब
चढ्नु पर्यो बाबु।
पदाधिकारीजीहरू, पत्रकार मित्रहरू र यहाँ उपस्थित हुने सम्पूर्ण महानुभाव तथा दाजुभाइ दिदीबहिनीहरू, मेरो तर्फदेखि नमस्कार, जोडले नमन गर्न चाहन्छु। सर्वप्रथम त आज मलाई यस कार्यक्रममा बोल्ने मौका दिनुभएकोमा हाम्रो आयोजक नेपाल मगर सङ्घ जिल्ला समन्वय समिति चितवनलाई आभार प्रकट व्यक्त गर्न चाहन्छु। र आज 148औं शहीद दिवस र स्मृति दिवस भन्ने साथ हामी प्रथम शहीद लखन थापा, क्याप्टेन लखन थापा मगरज्यूलाई हामी सम्झना गर्छौँ। र आज प्रथम शहीद क्याप्टेन लखन थापा मगरज्यूको संक्षिप्त जीवनीको बारेमा म भन्न गइरहेको छु। र
नमस्कार झोडले, म हिराले स्वागत छ हजुरहरू मेरो युट्युब च्यानलमा। हजुरहरू देश तथा विदेश जहाँकै रहनुभए पनि एकदम आरामै सकुशलै हुनुहुन्छ होला भन्ने मैले पूर्ण आशा र विश्वास लिएकी छु। म पनि हजुरहरूकै माया, साथ, सपोर्ट र अनि भगवान्को कृपाले एकदम आरामै सकुशलै अनि फिट एन्ड फाइनै छु। साथीहरू, आजको भिडियो के हो भन्ने कुरो त हजुरले थम्बनेल, टाइटल र हाइलाइटबाट थाहा पाइसक्नु भएको छ। देख्न सक्नुहुन्छ यहाँ पछाडि ब्याकग्राउन्डमा हाम्रो लखन थापाको शालिग रहेको छ भने आज चाहिँ 148औं लखन थापा स्मृति दिवस मनाइँदैछ यहाँ चितवन जिल्ला नेपाल मगर सङ्घ जिल्ला समिति चितवनबाट मनाइँदैछौँ भने प्लस हामीले यहाँ स्वास्थ्य शिविर पनि रहेको छ, सुगर प्रेसर निःशुल्क शिविर रहेको छ यहाँ। के भन्छ त्यो हस्पिटलको ठ्याक्कै नाम चाहिँ मलाई आएन, त्यहाँ अहिले मैले देखाइदिनेछु हजुरहरूलाई। उहाँहरूको जिल्ला समन्वय समिति चितवन र त्यो उहाँ डक्टर के हो नाम पनि बिर्स्यो, भिडियोमा देख्न सक्नुहुन्छ, त्यहाँ बुझ्न सक्नुहुन्छ। उहाँहरूको जिल्ला समन्वय समिति चितवन र उहाँहरूको संयुक्त आयोजनामा हामी स्वास्थ्य शिविर पनि गर्दैछौँ। खुसी लाग्यो कि आज चाहिँ पहिलोचोटि होला यो कार्यक्रम, एउटा अवसर पारेर दुईवटा कार्यक्रम हुँदैछ। अनि त्यही हो, एकदम रमाइलो माहौल छ, खुसियाली भन्नाले के भन्ने, उहाँलाई सम्झेर उहाँको सम्मानमा उहाँको सम्झनामा हामीले उहाँलाई आज यहाँ स्वास्थ्य शिविर गरेर अनि हल्का सानो त्यति बृहत रूपमा चाहिँ छैन यो जिल्लाको भन्नाले जिल्ला समितिबाट आयोजना गरेको हो भने के अरे विभिन्न प्रारम्भिक समितिबाट नजिक भन्नाले रामनगर नजिक र आफूलाई मेसो पर्ने समितिहरूबाट आएर यहाँ एकमुष्ट रूपमा मनाइँदैछ। त्यही हो। आजको भिडियो हेर्नको लागि हजुरहरूले अन्तसम्म मेरो भिडियो स्किप नगरिकन हेरिदिनु होला र कस्तो लाग्यो के लाग्यो, हजुरहरूले कसरी मनाउँदै हुनुहुन्छ प्रतिक्रिया दिन सक्नुहुन्छ। ल हेरौँ है त मेरो भिडियो अन्तसम्म।
आउनुहोस् होइन, र सक्दो रिपोर्टहरू पनि हामीले घरैसम्म पठाइदिन्छौँ। र आजको दिनमा के छ भने सुगर जुन छ नि फ्री गरिदिएको छ, तर फ्री कस्तो भयो भने तुरन्तै घोचेर रिपोर्ट दिने सिस्टम जुन छ नि त्यसको रिपोर्ट एक्ज्याक्ट आउँदैन। हामीले तपाईँहरूको रगत लिन्छौँ, रगत लिएर ल्याबमा परीक्षण गरेर एकमुष्ट रिपोर्ट मैले बुझाउने काम उहाँलाई दिन्छु र उहाँले वितरण गरिदिनुहुन्छ कहाँ कहाँ हुन्छ। र त्यसमा पनि कसैलाई केही जिज्ञासा चासोको विषय भयो भने होइन, बुझिनँ सर मलाई कन्सल्ट गर्ने, त्यतिखेर मलाई चाहिँ फोन गर्नुहोस् होइन, टाइम मिलाएर म चाहिँ त्यसको लागि कतिखेर हुन्छ टाइम मिलाएर धेरै छ भने आएर बुझाइदिउँला, नभए फोनमै कुरा गरेर पनि यो गर्नुहोस् यसो गर्दा ठिक होला। र फाइनली जुनसुकै तपाईँ विदेशमा जानुभयो भने हाम्रो नेपालमा के छ भने फर्स्ट डक्टर कहाँ जान्छ, चेकअप गराउँछ, त्यसपछि होइन बल्ल होइन टेस्ट गराउनु। विदेशतिर हेर्नुभयो भने पहिला डायग्नोस्टिकमा जान्छ, पहिला ब्लड टेस्ट गरायो, युएसजी गरायो होइन, सिटिएमआर सब डायग्नोस्टिक नै हो मेन। बाहिरबाट त तपाईँ एकदम फिजिकली फिट देखिराख्नु भएको छ, त्यो भित्र के भइरहेको छ के थाहा हुन्छ होइन। सो यो सबै एभिडेन्स बेस्ड मेडिसिन भन्छ कि यो सबै पत्ता लगाउने कुन लेभल कति छ अनि बल्ल थाहा हुने होइन। यो सबै गरेपछि टेस्ट यदि गऱ्यो हेरियो भने अनि बल्ल हामीले उपचार के गर्ने, कतिको मेडिसिन खाने होइन, अनि त्यो अनुसारको उपचार गर्न सकिन्छ। र फाइनल त्यसपछि हामीले डक्टरलाई कन्सल्ट गर्नु पनि गर्न सकिन्छ। र तपाईँहरूको यस्तै कार्यक्रम भइराखेको कुनै दिन होइन, डक्टर पनि हाम्रो साथीहरू छन् भरतपुर अस्पतालको, म भरतपुर अस्पतालमा पनि छु है। अनि त्यो भएपछि उहाँहरूलाई पनि सल्लाह गरेर ल्याउँला एक दिन होइन, फ्रीमा ल जाऊँ न एक दिन हेरिदिउँ भनेर त्यो पनि गर्न सकिन्छ। र आज पनि मैले यो सबै टेस्टहरूमा जुन छ महिलाहरूलाई स्पेसली थाइरोइड होइन, जुन जाँचहरू सबैमा 40% छुट छ, त्यो कुरा भइसकेको छ होइन, सरहरूसँग कुरा भइसकेको छ पहिले। सो तपाईँहरू यो गराउनुहोस् होइन। र एबनर्मल छ भने त्यसको रिपोर्ट चाहिँ होइन, फोन नम्बर भयो भने म उहाँसँग समन्वय गरेर फोनमै कन्सल्ट गराउँला होइन, त्यो पनि गर्न सकिन्छ। र यसमा चाहिँ अलिकति सचेत पनि हुने हामी, किनभने आजकल के छ भने 20 वर्ष 25 वर्षको मान्छे पनि हार्ट एट्याक भएर गइरहेको छ है। पहिला पहिला सुनिन्थ्यो, पहिला पहिला पनि हुन्थ्यो होला, तर यो चेकअपै गराउँथेन मान्छे, थाहै हुन्थेन। प्रेसर बढ्यो अब यत्तिकै हान्यो भन्ने हुन्थ्यो हो कि नै, प्रेसर चेक गर्ने त चलन थिएन नि त खासै। र अहिले आएर हामी त कन्सियस भएको छ नि त, कमसेकम यसमा चाहिँ ध्यान दिएर आफ्नो शरीरको ख्याल चाहिँ गर्नुहोस्, म यति भन्न चाहन्छु है।
अनि किन आएको त फेरि?
शिविर छ नि त रगत चेक गर्ने।
ए
चेक गर्नु पर्यो।
ल साथीहरू, आज चाहिँ 148औं लखन थापा स्मृति दिवसको पावन अवसरमा हामी सगरमाथा डायग्नोस्टिक सेन्टर र नेपाल मगर सङ्घ जिल्ला समितिको संयुक्त आयोजनामा निशुल्क सुगर प्रेसर जाँच पनि भइरहेको छ है यहाँ साथीहरू। अनि यता ब्यानर देख्न सक्नुहुन्छ हाम्रो नेपालको प्रथम शहीद क्याप्टेन लखन थापा मगरज्यूको 148 स्मृति दिवसको अवसरमा रगत परीक्षण कार्यक्रम मिति 2081 फागुन 2 गते। ल देख्न सक्नुहुन्छ यहाँ सब के के छ। ल आज चाहिँ रामनगरमा 148औं लखन थापा स्मृति दिवस मनाइँदैछ र यहाँ मगरको झन्डा फरफराइरहेको छ भने यता सब हेर्दै नहेरेर। ल यहाँ चाहिँ हाम्रो दिदी छ्यामा दिदीबहिनीहरू बस्दै हुनुहुन्छ गफगाफ गर्दै। अनि यहाँ दाइले चाहिँ झन्डा सन्डा व्यवस्थापन गर्दै हुनुहुन्छ। मगर सङ्घको झन्डा फरफराइरहेको छ यहाँ। हाम्रो भूपू
म रामनगर
जिल्ला अध्यक्ष, चितवन जिल्लाको मगर सङ्घको जिल्ला अध्यक्ष दीपक कुमार राणा दाई यहाँ चाहिँ कति वर्षमा सँगै भेट भएको के दाइले?
खाँदै गर्दैन लाग्छ आधा घन्टा जति।
दाइ त जस्ताको तस्तै देखिनुहुन्छ क्यारे, हामी बरु बुढो भयो दाइ, हो नि होइन?
कहाँ हो नि, म पनि बुढो भइसकेँ नि।
हजुर त जस्ताको तस्तै देखिनुहुन्छ, झन् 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 हेऱ्यो झन् हिरो, झन् हेऱ्यो झन् ह्यान्डसम देखिनुहुन्छ हजुर त। आज चाहिँ 148औं लखन स्मृति दिवस मनाइँदैछ यहाँ रामनगरमा, लखन पार्क, रामनगर लखन पार्क यहाँ देख्न सक्नुहुन्छ।
सबै तयारीको लागि।
कार्यक्रम तपाईँ सुरुमा गर्नु त तपाईँ बस्नु यहाँ तयारी गर्नु।
अनि प्लस थप यसमा चाहिँ आज सुगर प्रेसरको निःशुल्क स्वास्थ्य शिविर पनि रहेको छ। र
कुटीमा जानु त
गणेश भाइ त के हो मक्क परेर बस्नुभयो त?
बहिनी देखेर मक्ख परेको नि।
हो, मक्क पर्नु भयो। ए, ठिक छ।
पनि आजको यो कार्यक्रममा जोडेका छौँ। जुन हामीले चाहिँ अहिले विभिन्न प्रकारको चाहिँ एउटा रोगहरू के अरे सरुवा रोगहरू भइरहेको अवस्थामा हाम्रो चाहिँ स्वास्थ्यको लागि चाहिँ हाम्रो शरीरमा रहेको रगत कस्तो प्रकारको छ, हामीलाई कुन किसिमको चाहिँ रोगले चाहिँ हामीलाई चाहिँ के अरे हामीसँग चाहिँ सङ्क्रमण भइरहेको छ भन्ने कुराहरूलाई पनि आज यो एउटा अवसर प्राप्त के अरे एउटा परीक्षण, रगत परीक्षण गर्ने एउटा अवसर जुन एउटा सगरमाथा डायग्नोस्टिक सेन्टरले चाहिँ उपलब्ध गराउनु भएको छ। यही परिप्रेक्ष्यमा चाहिँ आज हामीले एउटा कार्यक्रम यो लखन पार्कमा चाहिँ राखिराखेका छौँ। आज यो कार्यक्रमको अध्यक्षता गरिदिनको लागि यो लखन पार्क के अरे लखन पार्क रामनगरको अध्यक्ष श्री निलकुमार थापा मगरज्यूलाई आजको यो कार्यक्रमको अध्यक्षता ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी यो कार्यक्रमको प्रमुख अतिथि को रूपमा हामीले चाहिँ हाम्रो अहिले भर्खरै के अरे केन्द्रीय सदस्यमा उन्नीत केन्द्रीय सदस्य श्री ठाकुर सिंह आले मगरज्यूलाई म आजको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी यसै अतिथिकै आसन ग्रहण गरिदिनको लागि नेपाल मगर सङ्घ जिल्ला समन्वय समिति चितवनको अध्यक्ष श्री लालबहादुर राणा मगरज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिकै रूपमा आसन ग्रहण गरिदिनको लागि यो सगरमाथा डायग्नोस्टिक सेन्टरका महाप्रबन्धक श्री दीपक महासेठज्यूलाई पनि म आजको यो कार्यक्रममा आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिकै रूपमा हामीले पनि निमन्त्रणा गरेका छौँ। प्रदेशका अध्यक्ष श्री मदन थापा मगरज्यूलाई पनि आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु।
अतिथिको ब्याग लगाइदिनु
यसै गरी अतिथिकै रूपमा केन्द्रीय निवर्तमान सदस्य केन्द्रीय सदस्य श्री चन्द्रबहादुर राणा मगरज्यूलाई पनि म आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा म जोड्दैछु आदिवासी जनजाति महासङ्घ परिषदका कोषाध्यक्ष श्री हिरा आले मगरज्यूलाई पनि म यसै रामनगर
यहाँ चाहिँ स्वास्थ्य प्रेसर सुगरको निःशुल्क स्वास्थ्य शिविरको पनि कार्यक्रम चलिरहेको छ।
दुर्गा मन्दिर टोल विकास समितिका अध्यक्ष श्री भक्तराज मगरज्यूलाई पनि म आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। र अतिथिहरूलाई अब ब्याग वितरण गरिदिनको लागि पनि मैले कोषाध्यक्षज्यू र हाम्रो सदस्यज्यूलाई पनि मलाई अनुरोध गर्दछु।
डायग्नोस्टिक।
एकजना भन्नु अर्को भन्नु भन्नु न, हाम्रो ख्याल गर्नु।
हामीले प्रथम शहीद लखन थापालाई नेपालको सूचीकृत शहीदहरूको उसमा लिस्टमा सूचीकृत भएर के अरे फोटो सहितको सूचीकृत गराउनको लागि आजकै दिनबाट हामीले जिल्ला समन्वय समिति चितवनको तर्फबाट पनि पहल कदमी र भरपूर्ण चाहिँ एउटा के अरे राज्यको निकायसम्म पुग्ने एउटा के अरे आवाजहरू उठाउनको लागि हामीले चाहिँ आज यो आयोजना गरेका छौँ। यो सबैलाई हामी सबैलाई जानकारी नै छ। त्यस कारणले गर्दाखेरि आज मैले धेरै कुराहरू सक्दैन, मैले भनिरहन पनि चाहिनँ, हामी सबैलाई थाहा छ यस बारेमा। तर हामीले आज लखन थापाको शालिगमा माल्यार्पण गर्दैमा हामीले लखनको चाहिँ त्यो सपनाहरू, लखनले दिनुभएको चाहिँ त्यो के अरे जीवन आहुतिहरूलाई पनि हामीले सहजै तरिकाले चाहिँ लिन सकिँदैन। त्यो लिनको लागि राज्यले चाहिँ राज्यको निकायले कुन ढङ्गले हो जुन एउटा धेरै लामो समय।
भव्य र सभ्य तरिकाले चाहिँ यहाँ पाल्नु हुने अग्रजज्यूहरूलाई चाहिँ सम्पूर्णलाई चाहिँ धेरै धेरै धन्यवाद, नमस्कार र स्वागत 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 भन्दै बिदा हुन चाहन्छु। हस्, जय मगर, जय लखन।
दाइ को को आउनु भएको दाइ हजुर?
म मात्रै हो।
एक्लै हो? ए, डराउनु भएन है? नडराइकन आउनुभयो। ऊ त सिँगै एक्लै आउनुभएको नि।
एक्लै हो नि लड्ने।
त्यही त। के हो?
छिटो भयो भनेर कोही आउनु भएन।
हँ?
चाहिँ पढेर वाचन गरेछौँ। नेपालको प्रथम शहीद क्याप्टेन लखन थापा मगरको 148औं स्मृति दिवस जुन अहिले हामीले चाहिँ रामनगरमा चाहिँ चितवन जिल्ला मगर मनाइरहेको छ, यो चाहिँ उद्घाटन भएको चाहिँ घोषणा गर्दछु। हस्, धन्यवाद।
चाहिँ खाजा व्यवस्थापन समिति रहेछ है यहाँ रामनगरको समिति, के अरे लखन पार्कको समिति हो हजुर? हजुर। ए, समितिभित्रको भन्नाले ए मगर सङ्घ समितिभित्र। ठिक छ। ल, काम चाहिँ मजाकै, ठाउँ पनि राम्रै पाउनु भएको रहेछ, काम पनि राम्रै पाउनु भएको रहेछ हजुरहरूले होइन? ठिक छ हजुर, हेर्नु है हजुरहरूको मेरो युट्युब च्यानलमा हिरा आले। हजुर, सर्च गरेर सब्सक्राइब पनि गरिदिनु ल। के अरे त्यही त, यही त हो।
बाई गरिदिउ ल।
ल ल हेलो ल। आमामामा, कति राम्री मान्छे हो कि हजुर। नवदुर्गा टोलको अध्यक्ष रामनगर 1 होइन? हजुर नमस्ते। ल हजुरको भिडियो आउँछ नि अब। ल हो, आशीर्वाद welcome छ हो। ल आमाको भिडियोमा welcome छ है। हस्। ल। ए ल यहाँ चाहिँ अब
ल ल पानी पानी। चढ्नु पर्यो बाबु।
लखन थापालाई माल्यार्पण कार्यक्रम हुँदैछ है यहाँ। ल
ल
ल ल।
ताली बजाइदिनु
ताली बजाइदिनु होला।
हुन्छ हुन्छ। यो पनि बाबु, यो पनि यसो चढाइदिनु त।
निधारमा माथि सर तानिदियो बाबु।
ल
ठिक छ।
अरू अतिथिज्यूहरूबाट चाहिँ फुल यहाँ माथि चाहिँ चढाइदिनु होला। यहाँ त
माथि नै फुल राख्छ
दिनु होला अतिथिज्यूहरूले।
यहाँ चाहिँ लखन थापाको
धुप चाहिँ तलै बाल्दिनु।
स्मृति दिवस मनाइँदैछ है।
पदाधिकारीजीहरू, पत्रकार मित्रहरू र यहाँ उपस्थित हुने सम्पूर्ण महानुभाव तथा दाजुभाइ दिदीबहिनीहरू, मेरो तर्फदेखि नमस्कार, जोडले नमन गर्न चाहन्छु। सर्वप्रथम त आज मलाई यस कार्यक्रममा बोल्ने मौका दिनुभएकोमा हाम्रो आयोजक नेपाल मगर सङ्घ जिल्ला समन्वय समिति चितवनलाई आभार प्रकट व्यक्त गर्न चाहन्छु। र आज 148औं शहीद दिवस र स्मृति दिवस भन्ने साथ हामी प्रथम शहीद लखन थापा, क्याप्टेन लखन थापा मगरज्यूलाई हामी सम्झना गर्छौँ। र आज प्रथम शहीद क्याप्टेन लखन थापा मगरज्यूको संक्षिप्त जीवनीको बारेमा म भन्न गइरहेको छु। र क्याप्टेन लखन थापा मगर विक्रम सम्वत 1891मा बुङकोट जिल्ला बुङकोट गाविस वडा नम्बर 4 काउले बङ्गारमा जन्म भएको थियो र आज अहिले हाल शहीद लखन गाउँपालिका वडा नम्बर 7 काउले बङ्गार रहेको छ। र उहाँ सानै उमेरदेखि बाल्यकालमै तीखो बुद्धि रचनाको व्यक्तित्व हुनुहुन्थ्यो र त्यस समय राणाहरूको शासनले गर्दाखेरि पढ्न लेख्नको लागि शिक्षाहरू प्राप्त गर्न पाउँदैनथ्यो। र उहाँकै सहोदर छिमेकी जो काउले बङ्गारमा रहनुभएका छिमेकी उहाँ भारतीय सेना 3GR कार्यरत हुनुहुन्थ्यो र उहाँ अल्मोडामा, उहाँलाई लखन थापा मगरलाई अल्मोडामा लिएर गएर शिक्षा हासिल गर्ने मौका मिल्यो। र जब उहाँ अल्मोडामा, भारतको अल्मोडामा शिक्षा हासिल गर्नुभयो र नेपाल फर्केर 1911मा भारत।
के अरे नेपाल सेना, जो नेपालको सेना पुरानो गोरखगढ भन्छ, पुरानो गोरखगढमा चाहिँ भर्ती भयो र उहाँ सेनामा निकै टाठिलो गठिलो व्यक्ति रहेको हुनाले उहाँले 14 वर्षकै अवधिमा, सेनाको जागिरको अवधिमा उहाँले क्याप्टेन जस्तो उच्च पद प्राप्त गर्न सफल रहे। र जब त्यस बेला नेपालको सरकार, नेपालमा प्रधानमन्त्री श्री 3 जङ्गबहादुर राणाले प्रधानमन्त्री तथा प्रधान सेनापति गर्दथ्यो र त्यति बेला भारतमा हाम्रो जो भारतमा जो अङ्ग्रेजका शासन चल्दथ्यो, जो अहिले अङ्ग्रेजहरूलाई त्यो एङ्ग्लो इन्डियन पनि भनिन्छ, अहिले जो कोही अङ्ग्रेजहरू भारतमा बसोबास गरेर बसिरहेका छन् र उहाँलाई एङ्ग्लो इन्डियन पनि भनिन्छ। र त्यस बेला जो भारतमा अङ्ग्रेजको शासन चलिरहँदा भारतीय जनताहरूले जनविद्रोही मचाइरहेका थिए, किनकि आफ्नो देशको आजादी चाहनको लागि उहाँहरूले जनविद्रोही मचाइरहेका थिए। र त्यति बेला अङ्ग्रेजहरूलाई त्यो जनविद्रोहीलाई दमन गर्न हम्मे हम्मे परिरहेको थियो। त्यस कारणले श्री 3 जङ्गबहादुर राणालाई चिठी पत्राचार गरी सहयोगको अपेक्षा मागिरहेका थिए। र त्यति बेला तुरुन्तै जङ्गबहादुर राणा आफ्नो सेना तयार गरी उहाँ लखनऊ, भारतको लखनऊ भन्ने ठाउँमा पुग्यो र त्यसमा हाम्रा क्याप्टेन लखन थापा मगर पनि आफ्नो सैनिकको साथ उपस्थित रहेका थिए। र उहाँ भारतका जनविद्रोहीहरूलाई दमन गरी, उहाँ युद्ध गरेर दमन गरेर उहाँहरू नेपाल फर्किए। जहाँ नेपालको श्री 3 जङ्गबहादुर राणाको शासनमा जहाँनिर राणा शासनको निरङ्कुश शासन थियो, थिचोमिचो थियो, निरङ्कुश शासन चलाइरहेको थियो, जनताहरू पढ्न लेख्न पाउँदैनथे, शिक्षादेखि वञ्चित थिए। र जब जङ्गबहादुर राणाले पनि एउटा हुकुमको जवाब छैन, कालको दबाई छैन भनेर एउटा सामाजिक आह्वान पनि गरेको थियो। जो जङ्गबहादुर राणाको जो जनताप्रति हामी थिचोमिचो गरेको देख्दा हाम्रो क्याप्टेन लखन थापा मगरज्यूलाई पटक्कै मन परिरहेको थिएन। उहाँको काम, जङ्गबहादुर राणाको काम चनाको साह्रै तुच्छ रहेको कारणले गर्दाखेरि लखन थापा मगरले आफ्नो एउटा परियोजना बनाउनु भयो, गराउनु भयो र उहाँले केही महिनाको सेनाबाट बिदा लिए। साथमा उहाँको सहोदर साथी जयसिंह चुमी मगरको साथमा बुङकोट काउले भङ्गार आफ्नो वासस्थानमा बिदा मनाउन फर्कियो। र त्यस समय बिदा अवधि सकिँदा पनि उहाँ आफ्नो सैनिक जागिरमा फर्किएन र उहाँले चाहिँ आफ्नै घरको बुङकोट काउले भङ्गारमा आफ्नै घरको अगाडि एउटा मनकना मै भन्ने मन्दिर स्थापना गर्यो। जो मन्दिर त्यो बेलामा थान भनिन्थ्यो, मनोकामना थान भनेर। अहिले विज्ञहरूको भनाइ अनुसारले पहिला पहिला हामीले थान भगवानको जति पनि भैरव थान, देवी थान अनि मै थान, बाई थान भनेर चाहिँ भनिन्थ्यो। अनि यो पछि चाहिँ यो शब्दलाई परिवर्तन गरेर मन्दिर बनाएको हो भन्ने यो विज्ञहरूको भनाइ पनि छ। र उहाँले चाहिँ जो मनोकामना थान आफ्नो घर अगाडि स्थापना गरिसकेपछि त्यहाँ आजापूजा सुरु गरियो। जब आजापूजा गर्दै जाँदाखेरि त्यहाँ श्रद्धालु भक्तजनहरू आउन लागे र श्रद्धालु भक्तजनहरूलाई जङ्गबहादुर राणाको जो जहानिया राणा शासनमा थिचोमिचो र शिक्षाप्रति वञ्चित, जो कि जङ्गबहादुर राणाले अरू उसको बरखिलाफ केही कुराहरू गरे भने पनि उहाँको अन्त्य नै मृत्युदण्ड दिने, जनताहरूलाई मृत्युदण्ड दिने र अन्तिम हुने थियो। त्यस्तो उमा चाहिँ लखन थापाले चाहिँ त्यहाँको जनताहरूलाई, श्रद्धालु भक्तजनहरूलाई यो कुराहरू राखिसकेपछि उहाँले त्यहाँको सम्पूर्ण टोलका जो छिमेकीहरू वरपरका सबै जनताहरूलाई त्यहाँ आह्वान गरेर उहाँले चाहिँ अब हामीले सानो सानो यो जङ्गबहादुर राणाको बरखिलाफ यो राणा शासन अन्त्य गर्नुपर्छ भनी आफ्नो त्यहाँका जनताहरूलाई आफ्नो अधीनमा लिएर आएर सानो सानो टुकडी सेनाहरू खडा गरे। त्यसपछि त्यो सेनाले लखन थापाको चारैतिर वीर शमशेर राणालाई एउटा सेना भनौँ न, उहाँको सेनाको मैले एकछिन उहाँ सेनाहरू लिएर चाहिँ आफ्नो लखन थापा मगर भएको काउले भँगारमा चाहिँ लखन थापालाई घेर्न गए। जब काउले भँगारमा गर्नु होला, देवीदत्त गणको सेनाहरू लिएर चाहिँ वीर शमशेरले काउले बङ्गारमा अनि लखन थापाको किल्लालाई घेर्न गए पुगे। र लखन थापा किल्लालाई घेरेपछि केही समय युद्ध पनि चल्यो र लखन थापाको साथमा हात हतियार प्रशस्त नभएको कारणले र सेनाहरू पनि भर्खर भर्खरको तालिम भएको कारणले गर्दाखेरि लखन थापा सहित 7जना अन्य लडाकुहरू त्यहाँ पक्राउ पर्न गए। र 7जना सहित पक्राउ पर्नुमा चाहिँ क्याप्टेन लखन थापा मगर, जयसिंह चुमी मगर, अनि विराज थापा मगर, जुठिया थापा मगर, जितमान गुरुङ, अजिर सिंह थापा मगर र एकजना अझै अज्ञात रहेको छ, उहाँ चाहिँ अछामी मगर हुनसक्छ भन्ने अनुमान चाहिँ गरिराखेको छ। त्यसपछि उहाँहरूलाई पक्रेर अनि पिजाडाको बाँसको पिजाडामा हालेर चाहिँ काठमाडौँ लिएर गयो र काठमाडौँ लिएर गएपछि जङ्गबहादुर राणाले चाहिँ उहाँहरूलाई कोर्रा हानी विभिन्न यातना दिलाए। तर फेरि पनि क्याप्टेन लखन थापा मगर उहाँ आफ्नो अडिगमा रहेर राणाहरूको सामने झुकेनन् र माफी पनि मागेनन्। र यो देखेर जङ्गबहादुर राणाले फेरि यो क्याप्टेन लखन थापालाई यिनीहरूलाई उहीँ आफ्नै बासीतर्फ लगेर मृत्युदण्ड दिनुपर्छ भन्ने हुकुम दियो। र देवीदत्तगण जो सेनाहरू थिए उहाँले फेरि लखन थापाको जति पनि उहाँहरू पक्राउमा परेका थिए लखन थापाको घरमा बुङकोट काउले बङ्गाला ल्याई विक्रम सम्वत 1933 फागुन 2 गते उहाँकै घरको अगाडि किराको रुखमा, भन्नु त कसैले यहाँ बेलौतीको रुख पनि भनिन्छ, इतिहासविदहरूले त्यो पनि गरेको छ, र किराको रुखमा झुन्ड्याएर चाहिँ उहाँलाई मृत्युदण्ड दियो। तर क्याप्टेन लखन थापा मगर मृत्युदण्ड पाउनुभन्दा पहिला नै उहाँले पनि एउटा आह्वान गरेको थियो कि यदि मलाई यो जङ्गेले मलाई मृत्युदण्ड दिन्छ भने यसको पनि केही दिनपछि मृत्यु हुनेछ भनेर उहाँले आह्वान गरेको थियो। हुन पनि नभन्दै फागुनको 16 गते फेरि जङ्गबहादुर राणाको पनि यही रौताहट पत्थरजट घट्टा भन्ने ठाउँमा चाहिँ मृत्यु भयो। र त्यसपछि नेपाल मगर सङ्घ, विभिन्न सङ्घ संस्था र हामी नेपाल अधिराज्यभरिका मगरहरूको कठोर प्रयासपछि 2056 साल फागुन 11 गते क्याप्टेन लखन थापा मगरलाई शहीद घोषणा गरियो नेपाल सरकारद्वारा। त्यसै गरी नेपाल सरकारद्वारा 2072 साल असोज 3 गते प्रथम शहीदको घोषणा गरियो। र त्यसपछि नेपाल सरकारद्वारा क्याप्टेन लखन थापाको तस्बिर राखी मिति 2073 साल मङ्सिर 1 गते टिकटमा क्याप्टेन लखन थापाको फोटो राखी एउटा सम्मान पनि गरिदियो।
खै हिँडे चाल छैन।
हात जोडेर नमस्कार गर्नु न।
विश्व शान्तिको मनोकामना गर्दछु, उहाँहरूले गरिदिनु छैन। सम्पूर्ण मगर समुदायको मात्र होइन, सम्पूर्ण नेपालीवासीको एकदम के अरे रक्षा शक्ति, जस्तो सुकै परिस्थितिमा पनि लड्ने हिक्मत हौसला दिनुहोस्, प्रदान गर्नुहोस् होइन हाम्रो लखन थापाज्यूले।
हाम्रो शिर उच्च पार्नु भएको छ होइन।
के के भन्नु दिदी, भन्नु त ल।
मलाई
नेपालको शिर उच्च राखिदिनु।
हाम्रो नेपालको प्रथम शहीद लखन थापाज्यूले सम्पूर्ण हामी नेपालीलाई मात्र होइन, विश्वलाई एउटा सही मार्गनिर्देशन गर्नुभएको छ र मार्गनिर्देशन हामी हिँडिरहेका छौँ र त्यसैले हामीलाई
उसलाई थाहा छ कि निलकुमारले कुन त्यहीँ सोध्नु न त भयो, त्यहीँ गएर साइन गर्न नआउनु न भयो, नाम सोध्नु परेन क्या, नाम नसोध्ने, साइन गर्नु भने होइन, नाम सोध्ने, नाम लेख्ने के।
हजुरको
नाममा यो धुप दिएको
सम्झनामा हजुरले सम्मान गर्दै सम्झनामा ल
हाम्रो अब
कसो भयो अर्को वर्ष फर्स्ट शान्ति हाल्यो अनि
चढाउनु।
जस्तो सुकै परिस्थितिमा पनि हामीलाई लड्ने शुल्क स्वास्थ्य शिविरमा सहभागी हुँदै युट्युबमा छ के मैले सिक्दैछु नि त, त्यही भएर अनि छ।
च्यानल बनाउनु लाग्नु भएको? ल, हामीलाई पनि उ गर्नु है,
ल भन्नु है हजुरको।
हामीलाई पनि फलो गरिहाल्नु।
सगरमाथा डायग्नोस्टिक सेन्टर ल्याबबाट भन्नु न।
हो भन्नु न हजुरले भन्नु त, मलाई त त्यो प्रोनाउन्सिएसन गर्ने आएन।
ल हाम्रो हिरा आलेजी है, उहाँ चाहिँ सुगर प्रेसर परीक्षणमा लाग्दै हुनुहुन्छ
सगरमाथा डायग्नोस्टिक सेन्टरले।
अठाउनु त यहाँ।
अनि हो उहाँ म्यामले भनिदिनुहुन्छ, भन्नु त।
आज।
यहाँ अठाउनु भयो।
ले भइसक्यो, ठिक छ, डराइरहेको।
भइसक्यो त, थाहै पाएन।
म्याम हजुरको कन्ट्याक्ट नम्बर भन्नु त।
9847 ए 984467 हो,
थाहै पाएन।
467 97।
97 496।
मैले फास्टमा चाहिँ के भन्न चाहन्छु भने नेपाल मगर सङ्घ केन्द्रीय कार्यालयले चाहिँ 7वटा मागहरू चाहिँ नेपाल सरकारसित चाहिँ माग गरेको छ। सायद केही न केही कुरा हुनुहुन्छ होला, यो कुरा चाहिँ जानकारी गराउन चाहन्छु। नम्बर 1मा चाहिँ प्रथम शहीद लखन थापा मगरलाई चाहिँ राष्ट्रिय
98456 96
96 497 हो के, उल्टो उल्टो भनिरहेको रहेछ त्यसको त
497।
ल ल, केही छैन।
यहाँ
रगत तान्दाखेरि म्यामलाई त
झिलिमिल्लो भएछ है।
बनाएछु।
एकछिन यहाँ अठाउनु अनि फालिदिनु।
ल धन्यवाद।
हस् हस्।
अर्को नम्बरमा अनिवार्य राख्नुपर्ने भनेर माग राखेको छ। यसै गरेर नेपाल सरकारले 2 गतेदेखि सुरु गरेको
म पनि प्रेसर हेर्नु पर्यो कि डाक्टर साहब?
डाक्टर साहबको त ड्युटी जाने टाइम भयो, उहाँले हेरिदिनुहोस् सिस्टरले है।
हो
अब
ए ल,
शहीदको सम्मानको लागि पनि शहीद गेटमा प्रथम शहीद लखन थापा मगरको चाहिँ
ए हस् हस्। चेक गऱ्यौँ है।
हजुर।
हामी चाहिँ चितवन नेपाल मगर सङ्घ जिल्ला समन्वय समिति चितवनले नेपालको प्रथम शहीद लखन थापाको 148औं स्मृति दिवसमा लखन थापाको स्मृति दिवस मनाउँदै अनि
जुन आज हामीले 148औं
यहाँ सगरमाथा डायग्नोस्टिक सेन्टरको संयोजनमा
गर्दाखेरि
निःशुल्क सुगर प्रेसर स्वास्थ्य शिविर पनि भइरहेको छ। त्यसमा म पनि आज सहभागी भइसकेको छु। यहाँ चाहिँ प्रेम कुमारी आले मगरज्यू पनि
विषयमा चाहिँ र आर्थिक बजेटहरू कस्तो थियो भन्ने कुरो चाहिँ मठ मन्दिरहरूको बनाएको जानकारी दिनुभयो।
यहाँ स्वास्थ्य चेकको लागि यहाँ तयार अवस्थामा रहनुभएको छ र
हामीलाई पनि थाहा भयो र यहाँका धेरै रामनगरका
खुसी लाग्यो। पहिलोचोटि होइन एउटा कार्यक्रममा हामीले चाहिँ दुईटा कार्यक्रम गर्न सफल भएका छौँ र स्मृति दिवस मनाउँदै यहाँ
अर्को कुरो हाम्रो चाहिँ यो लखन थापा स्मृति दिवस मनाइरहँदाखेरि हाम्रो चाहिँ स्वास्थ्य शिविर पनि यहाँ चाहिँ ल्याउनु भएको छ।
स्वास्थ्य शिविर भइरहेको छ। एकदम
स्वास्थ्य शिविरमा ल्याउनु हुने चाहिँ हाम्रो डाक्टर साहबलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रो स्टाफ नानीहरू दुईजना आउनुभएको छ, स्टाफ नर्स नानीहरू, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सुनमा सुगन्ध भइरहेको छ हामीले। ल
किन भन्दाखेरि चाहिँ उहाँहरू पनि अब मेरै छोरी जस्तो लाग्छ।
दीप प्रज्वलन हुँदैछ लखन थापाको यो जिल्ला भवनमा।
माथि नै राख्ने, तल कि माथि राख्नु?
यहाँ तल राखे हुन्छ होला दाइ, तल
माथि नराख्नु, तल।
यहाँ 148औं लखन प्रथम शहीद लखन थापाको स्मृति
अहिले यसरी बसेर फोटो खिचौँ यता परिप्रेक्ष्यमा यसरी कि यता अनि यता
दिवस मनाइरहेका छौँ।
यहाँ त दामी होइन, उहाँ त घाम लगाएर एउटा मरै केही देखिया माथि मगर त।
त्यही त चितवन जिल्ला नेपाल मगर सङ्घ जिल्ला समन्वय समिति चितवनले आफ्नै भवनमा रहेको लखन थापाको शालिग स्मृति दिवस मनाइरहेका छौँ।
अलिक बाहिर राख्नु है।
हजुरको त धेरै सामान झर्ने होइन, अनि धेरैको कसो बिहा छ नि त आज चाहिँ मलाई चाहिँ उता
ल एकैछिन है, एकछिन है, म पनि एउटा मेरो पनि गरिदिनुहोस्, म नि उ गरिदिन्छु। खोइ क्यान्डल छैन अब?
त्यही एउटा समातेर बस्नु।
एउटा यो गर्नु न, यो गर्नु त, यो समाइदिनु नानी, यो
हजुर यताबाट कस्तो आखा?
मनी बाल्नु।
दिदी राम्रो आउँछ यहाँ, कस्तो राम्रो आउँछ यहाँ, दिदीले बालेको देखाइदिनु पर्यो
ए
यसरी भन्नु, यो बराबर क्या हो यसरी। अब उता भइसकेपछि जानु नानी भरेन्टेसँग अलि अगाडि आउनु नानी।
होइन, यहाँ फोटो खिचिरहनु भएको कि
हो हो, यसरी बस्नु क्या, यता यता फर्किनु नानी।
फोटो खिचे त होइन। भिडियो हो नानी, दिदीको दिदी यता हेर्न।
बहिनी।
कस्तो ल मेरो यो लखन भाग्दिनँ नि।
ल यहाँ हावा छेकिदिएको के?
यस्तो गरौँ न, बस।
दिवस चाहिँ जिल्ला मगर भवन पोखरा बसपार्कमा चाहिँ अहिले मनाउन गइरहेका छौँ। र उहाँको चाहिँ इतिहास हेर्दाखेरि चाहिँ विक्रम सम्वत 1891 बुङकोट 4 काउले भरमा जन्मनु भएको, 1911मा चाहिँ पुरानो गोरखगण मगर प्लाटुनमा भर्ना भएको र 1925मा चाहिँ कप्तान पदमा पुग्नु भएको, 1927मा चाहिँ जयसिंह चुमे मगर र चाहिँ क्याप्टेन लखन थापा मगर 3 महिनाको छुट्टी लिएर घर आएको र जङ्गबहादुर राणाको विरुद्धमा चाहिँ बोल्न पाउनुपर्छ भनेर उहाँले चाहिँ आवाज उठाउँदाखेरि कागजमा मात्रै सीमित राखेको छ। नेपाल मगर सङ्घ केन्द्रीय कार्यालयले चाहिँ विभिन्न मुद्दाहरू र माग राखे नेपाल सरकारसित चाहिँ माग गरेको छ। जस्तो लखन थापा मगरलाई चाहिँ विभूषण गराउने, लखन थापा मगरको चाहिँ पाठ्य पुस्तकमा चाहिँ लेख्नुपर्ने, लखन थापाको सम्पत्तिहरू चाहिँ खोज तलास गर्नुपर्ने र लखन थापाको चाहिँ शालिग चाहिँ शहीद गेटमा चाहिँ दशरथ चन्द गङ्गालाल।